सेवारो, म हवलदारको ज्यू सन्चै हुनुहुन्छ होला नि? कस्तो छ खबर? राम्रै छ होला हैन? अनि अरू भन नानो ल। कति गर्मी छ हौ बालुवाघारीमा त, गर्मी नै छ, लास्टै गर्मी छ हौ। यस्तै छ हामी परदेशीको जीवन, सुख दुःख गर्न आएको, यसो घरमा राम्रो हुन्छ कि भनेर हैन। मिठो मसिनो चाडबाड राम्रै हुन्छ होला। दसैँ पनि आउन लागेको, दसैँपछि तिहार आउँछ, त्यसपछि छठ आउँछ हैन। राम्ररी मान्नु जहाँ भए पनि है। अन्तिम शुभकामना छ। अनि अरू कहाँबाट को को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? ल राम्ररी गर्नु, जे काम गरे पनि राम्ररी गर्नु, सुख दुःख नबिर्सिनु, घर परिवारलाई माया नमार्नु। घरमा लाला माला होला, सबैको आफ्नो सानो सानो भाइ बहिनी होला, कोही स्कुल जाँदै होला, कोही क्याम्पस गर्दै होला, कोही सानो होला, काखे बालक छोडेर पनि आउनु पर्ने छ हामीले, दुधे बालक छोडेर पनि आइरहेको हामी परदेशी होइन र। यस्तै हो सर परदेशीको जीवन, बसिएछ, खाइएछ, काम गरिएछ अरू होइन र। कसैले कसैले गाली नगर्दिनु है सामाजिकसँगले, धेरै जसो यस्तै आउँछ, उसले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, अनि किन गाली गर्नुहुन्छ हौ तपाईँहरू एकअर्कालाई? सबैको एकअर्काको समस्या त हो नि, कोही के समस्याले, कोही के समस्याले, कोही के समस्याले विदेश पसेछ, काम गरेको छ, अरूको गाली नगरिदिनु अरू अरूलाई, राम्रो नराम्रो सपोर्ट सबैजना राम्रै हाल्नु, राम्रै गर्नु, एकअर्कामा मिलनसार होस्, साथीभाइ बढोस्। दुनियाँ कहाँ गइसक्यो, हामी कहाँ छौँ भन्छ नि, हामी वीर गोर्खाली। तर हाम्रो पुर्खाले भनेको कुरा सही रहेछ, सतीले सरापेको देश हो यो होइन र। धेरै कुरा नभए हालसालकै कुरा हेरौँ न, एउटा हिजो अस्तिको कुरा, सांसद भवनको कुरा। नेपालमा जम्मा 75वटा जिल्ला, 75वटा जिल्लामा 75 भागमा बाँटिएको भन्नाले 75वटा जिल्ला छ हाम्रो, 75वटा जिल्लामा 75जना सांसद हुनुपर्ने, तर कति छ थाहा भएन। जिल्लामा फाल्दैछ, अञ्चलमा फाल्दैछ, ठिकै छ, जे गर्नुहुन्छ राम्रै गर्नु, तर सबै ठाउँमा बजेट निकाल्दाखेरि आधी आधी गरेर निकाल्दा त राम्रो हुन्छ नि, सबै ठाउँको विकास हुन्छ। तर धेरै नगर्नु, एक वर्षमा 5 किलोमिटर गर्नु, अर्को वर्ष 5 किलोमिटर गर्नु, अरू अरू काम गरिदिनु देशको लागि, त्यति काम गरिदिएको हुन्थ्यो नि। बजेट भाषण निस्किँदाखेरि सबैजना चुपचाप बसिरहेको छ, एकजना छ शाही सर भन्नाले ज्ञानेन्द्र शाही मजाले बोल्नुहुन्छ, उहाँ पार्टीको मान्छे त हो, त्यो पनि कुनै पार्टीको मान्छे भए पनि जे भए पनि आखिर हुम्लामा होस् या जुम्लामा होस् या रुकुममा होस् या धनुषामा होस् या महोत्तरीमा होस् या सिरासप्तरी या मोरङ झापा जुनसुकै ठाउँमा इलाम पाँच थर जहाँ भयो भने सबै ठाउँमा त नेपाली जनता नै हो होइन र। आखिर नेपाली जनतालाई तपाईँ विकास दिनु न, बाहिरबाट आएकोलाई त त्यतिकै तपाईँ अङ्कित नागरिकता हाल्नुभएछ, त्यो किन हाल्नुभएको, के को लागि हाल्नुभएको? अङ्कित नागरिकता किन चाहियो र? हामी नेपालीलाई चाहिँदैन। सबभन्दा पहिला कुरा त्यो अङ्कित नागरिकता खारिज कहिले हुन्छ, कति जति छिटो भयो त्यति राम्रो नेपालीको लागि है। र अर्को कुरा, नेपाल नेपालीले चलाएको हो कि अरू देशले चलाएको हो? हाल नेपालमा त बाहिरको मान्छे पनि छ, काम गर्नु जहाँ पनि बाहिरको मान्छे आउँछ, नआउने कुरा होइन। नेपाली पारीतिर जान्छ, पारीको मान्छे वारी आउँछ काम गर्नुको लागि, तर उहाँहरूलाई त नागरिकता दिनुहुन्छ। कोही के सोच लाएर, कोही के सोच लाएर, कोही कहाँबाट, कोही कहाँबाट नागरिकता दिनुहुन्छ। हिजो अस्ति पनि एउटा अङ्कित हामीले नागरिकता दिनु पाउनु, हामीले नागरिकता पाउनुपर्छ, हाम्रो नागरिकता हुनु पर्यो, नागरिकता दिनु पर्यो अनि धेरै किसिमको हो हल्ला भइरहेको थियो। त्यतिखेर त लाइन त हेर्नुभयो होला नि तपाईँहरूले, कि उहाँहरू वास्तविक नेपाली नै हो? लाइनबद्ध थियो जहाँको सदरमुकाममा हेर्दाखेरि।
लाइनबद्ध 2 किलोमिटर, 3 किलोमिटर, 5 किलोमिटरसम्म लाइन छ। उहाँहरू सबैजना नेपाली नै हो। र अर्को कुरा, हिजो अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँ नेता पनि नेपालकै हो, हालसाल नेपाली नै भन्नु अब तपाईँहरूले नेपाली नागरिकता दिनुभएको, नेपाली वंशजको आधारमा पनि नागरिकता दिनुभएको छ तपाईँहरूले। उहाँलाई एउटा प्रश्न सोधेको थियो मिडिया दाइले, तपाईँ नेपाली हो, कति पुस्ते हो भनेर सोद्धाखेरि गजबको प्रश्न दिनुभएको छ उहाँ नेताज्यूले। अनि त्यस्तो नेतालाई तपाईँ भोट दिएर के नेपालको विकास हुन्छ र? म कति पुस्ते हो, मेरो पुर्खौली कहाँको हो, म को हो भने आफ्नो देश त आफूलाई थाहा हुँदैन र। ती मान्छेलाई आफ्नो पुस्ते कति पुस्ते नेपालमा बसोबास गर्दै आएको, कुन पुस्ता नेपालमा आएको, कहाँबाट म आएको, या पुस्तौनी नेपालमै हो, या पुर्खौली नेपाली हो भन्दा पनि थाहा नहुने, त्यसलाई तपाईँ मजाले छ्याप छ्याप भोट हालेर पठाउनुहुन्छ, त्यो विकास गर्छ उहाँले। र अर्को कुरा, उहाँ जस्तो सयौँ नेता छ, सबै ठाउँबाट आएका नेताहरू, एउटा मात्रै किन भन्नु, सबै ठाउँबाट आएका नेताहरू, काठमाडौँको प्रायः सबैको घर भइसक्यो, कहाँबाट आएको छ? र हामी म जस्तै खानी मुलुकमा बस्नेहरू, अब म खानी मुलुकमा बसेको लगभग कति वर्ष भइसक्यो होला, आफै अन्दाज गर्नु। आफ्नो गाउँदेखि, आफ्नो गाउँमादेखि, आफ्नो गाउँदेखि बाहिरमा एक धुर जग्गा किन्न सकेको छैन। आखिर कमाइ त राम्रै हुन्छ हाम्रो गाउँ, नहुने होइन नि। मेरो कमाइ त्यति भएन भने अरू अरू साथीको कमाइ त राम्रै हुन्छ। उहाँ साथीहरू सँगै बसेको साथीहरू त किन्न सकेको छैन, नेताहरूले कहाँबाट किन्यो? नेपाली जनता हो, नेपाली दाजुभाइ हो, दिदीबहिनी हो, विचार गर्नु, राम्रो मान्छे छान्नु, देशको लागि हित होस्, देशको लागि राम्रो गरोस्, यो अङ्कित नागरिकता खारिज होस्। नेपालमा 75वटा जिल्ला श्री 5को सरकारले बनाएको देश हो यो, कुनै नेताले बनाएको होइन। उहाँहरूप्रति लक्षित हुनु न। देश बनाउने को? श्री 5को सरकार। अहिले मिडियामा धेरैजना भुक्नुहुन्छ, धेरैजना कराउनुहुन्छ, मैले बनाएँ त मैले गरेँ, मैले यो गरेँ, मैले त्यो गरेँ। तर केही उद्देश्य छैन नेपालमा, तर केही लगानी छैन नेपालमा। कुन लगानीको आधारमा तपाईँ भन्नुहुन्छ मैले गरेको, मैले बनाएको? श्री 5 फर्किदिनु, आफ्नो देश बचाउनु, आफ्नो जनता बचाउनु, अङ्कित नागरिकता खारिज होस्। जय पाथिभरा।